सबैजनालाई। यो चाहिँ अचारको रेसिपी फेरि सबैजनाले मागिरहेछ, त मैले चाहिँ एकचोटि फेरि म कस्तो त्यो फुक्कावाला जो मेरो पिकल छ नि, मेरो स्टाइलले चाहिँ म देखाइदिन्छु। हजुरले त्यसलाई आफ्नो स्टाइलले चाहिँ चेन्ज गर्नु पाइयो कि। मैले थोरै चाहिँ यो हाडे बदाम पनि हाल्छु त्यसमा, यति जति, धेरै हाल्दिनँ। अनि यो सबभन्दा पहिले म के गर्छु भने यो चाहिँ भुट्छु कि। अब म तपाईँ हजुरलाई मात्रा चाहिँ आफ्नो हिसाबले, आफ्नो स्वाद अनुसारले लिने हो। म यो देखाउँछु। यो चाहिँ म पहिले यो राख्छु, त्यो पछि थोरै यो सँगै यो अलिअलि भुटेपछि चाहिँ म यो पछि चाहिँ म यसमा यो सिड्स राख्छु। यो चाहिँ हाम्रो वाटरमेलन सिड्स हो, यो राख्छु, यति यति राख्छु यसरी। एन्ड त्यो पछि यो अलिअलि यो भएपछि चाहिँ म यो हाल्छु एकै कडाइमा कि, कडाइ चेन्ज गर्दिनँ कि साथीहरू, एकैचोटि गर्छु कि। यो चाहिँ म दुइटा सँगै राखिदिन्छु यसरी है, यसरी राखिदिन्छु। अनि त्यो पछि चाहिँ यो अलिकति भएपछि यसमा चाहिँ मैले भाङ भएपछि चाहिँ यो हाल्छु। भाङ आफ्नो अब आफ्नो कति कति निड हो त्यो अनुसार हो। धेरै बनाएर राख्यो भने कस्तो हुन्छ कि, यो धेरै बनाएर राखेको भनेको उसको टेस्ट अलिक चेन्ज हुन्छ कि। सो यो 3-4 दिनभन्दा बढीको लागि नबनाउनुहोस् है, धेरै नबनाउनुहोस्। यो चाहिँ यो यस्तो भयो। एन्ड त्यो पछि चाहिँ अब मैले यसमा चाहिँ सबै कुरा मिक्स गर्ने हो। जसरी यो भयो हाम्रो तिल, थोरै तिल, यो तिल हालेँ मैले है, थोरै हालेँ। त्यस्तै मैले थोरै यसमा हालेँ सिलाम। हेर्नुहोस्, यति यति सँगै हो, यो सबै सँगै राख्ने हो। सिलाम राखेँ। एन्ड त्यसपछि मैले कहाँ गयो मेरो त्यो, मैले निकालेर एकैछिन म ल्याउँछु। थोरै चाहिँ यो चाहिँ आलस, यो तिनवटा चाहिँ सँगै राख्दा हुन्छ, किन एक जस्तै हुन्छ यिनीहरू, तिनीहरू सँगै राख्दा हुन्छ। अब यिनीहरूलाई चाहिँ हजुरले हल्का हल्का बास्ना आएसम्म चाहिँ भुट्ने। फर्स्टमा बदाम हाल्यो हजुरले होइन, अनि त्यो पछि हजुरले यो सनफ्लावर, यो वाटरमेलन सिड हाल्यो, त्यसपछि हजुरले यो भाङ हाल्यो, भुट्दै जाने कि त्यसमा, किन त्यो यिनीहरूको सबैको टाइम फरक फरक छ नि त, जति बढी छ उसले सबभन्दा बढी टाइम लिन्छ, त्यसले गर्दा भुट्दै जाने। अनि यो अलिअलि अलि भुट्यो, आधा आधा जति भुटे जस्तो भयो भने यो हालिदिने अनि भुट्ने। भुटेपछि एकछिन कडाइमा चाहिँ नछोड्नु होला, किनभने अगर तपाईँलाई भुटेपछि एकछिन कडाइमा छोडिदियो भने त्यो डढ्छ कि, त्यो भुटिसकेको छ भने त्यसलाई कडाइबाट सिफ्ट गरिदिनु होला है। अनि त्यो पछि चाहिँ म के गर्छु भने साथीहरू, अब यो गरेर देखाउनु भन्दा पनि म हजुरलाई भनिदिन्छु। भनेपछि I think हामी सबै लेडिजहरूले जसले काम गर्ने लेडी किचनमा जसलाई आउँछ नि त्यसले सब थाहा हुन्छ कि। सो यो भुटेपछि चाहिँ मैले चाहिँ सिम्पल त्यसलाई ग्राइन्ड गर्छु। अगर हजुरले सिलौटोमा पिन्नु सक्नुहुन्छ भने बेस्ट, सक्दैन भने ग्राइन्ड गर्ने। ग्राइन्ड गर्दाखेरि म थोरै त्यसमा अदुवाको सुक्खा पाउडर राखिदिन्छु, थोरै, एकदम थोरै। टिमुर पनि म त्यसमा यो भुट्दाखेरि लास्टमा दुई तिनवटा टिमुर छोडिदिने, त्यो पनि आफै पिनिन्छ कि यसमा। हजुरसँग टिमुरको धुलो छ भने टिमुरको धुलो हाल्न मिल्छ, त्यो पनि हाल्दा हुन्छ। पछि नुन राखिदिने। अरू खुर्सानी चाहिँ कसै कसैले चाहिँ अब पहिले पहिले म के गर्थेँ भने यो सँगै भुट्दाखेरि चार पाँचवटा त्यो डल्ले खुर्सानीहरू के खुर्सानी पनि यसै राखेँ, त्यसैमा हल्का सोटे गरिदिन्थेँ अनि ग्राइन्ड गरिदिन्थेँ। त अहिले चाहिँ म खुर्सानी धेरै हाल्दिनँ यसमा, किनभने यो चाहिँ मलाई धेरै मात्रामा खाने हो। यसमा नुन पनि म हाल्दिनँ, खुर्सानी पनि हाल्दिनँ, म चाहिँ त्यत्तिकै राख्छु पाउडर। अनि त्यसलाई चाहिँ खाने बेला चाहिँ एक चम्मच दुई चम्मच जति पनि हाल्नु पायो नि। अब हजुरले नुन हाल्यो भने, खुर्सानी हाल्यो भने त त्यो नुन र खुर्सानीको टेस्ट बढी हुन्छ, हाल्न सक्नुहुन्न नि त हजुरले। हजुरको इन्टेन्सन के हो त्यो यसमा फरक पर्छ कि सिड खाने इन्टेन्सन हो कि नुन र पिरो खाने इन्टेन्सन हो, त्यही हो। अब अचार जस्तो बनाउने हो भने यही थोरै थोरै मात्रामा लिने। एन्ड त्यसलाई यसमा खुर्सानी, त्यसमा धनियाँ, त्यसमा अदुवा, लसुन सबै हालेर तपाईँले पानी हालेर लिक्विड जस्तो पनि बनाउनु मिल्छ कि, धेरै झोल नै कि, जसरी हाम्रो मोमोको अचार त्यस्तो बनाएर खानु पनि मिल्यो कि, यो हजुरको इच्छा हो। म चाहिँ यो यतिको चाहिँ मलाई 4-5 दिनसम्म चल्छ। एन्ड यो राखिदिन्छु। एन्ड खाँदा खाने बेला दुई तिन चम्मच राख्ने एन्ड गर्ने खाने। त्यो भएपछि सिड्सको मात्राहरू पुग्छ जस्तो लाग्छ कि।